नमस्ते। आज तपाईहरुमाझ एउटा सानो प्रसंग मलाई सेयर गर्न मन लागेको छ। एकजना युवक पहाड चढ्ने तयारीमा थिए र उसले आफ्नो काँधमा चाहिँ एउटा गरुङ्गो झोला बोकेको थियो, जुन झोलाभित्र चाहिँ उसका विगतका असफलता, नराम्रा यादहरू, दुःख, पीडा सबै कुराले भरिएको थियो। ऊ जति जति माथि चढ्न खोज्थ्यो, त्यो झोलाको कारणले गर्दाखेरि ऊ त्यति नै तल झरिरहेको थियो। माथि चढ्न खोज्छ, फेरि झर्छ, चढ्न खोज्छ, फेरि झर्छ। त्यत्तिकै ऊ थकित भएर एउटा ढुङ्गामा बस्छ र त्यहाँ एकजना वृद्धसँग भेट हुन्छ र त्यो वृद्धले उनलाई सोध्नुहुन्छ, "बाबु, यति गरुङ्गो झोला बोकेर कहाँ जान खोजेको? यसरी त यस्तो गरुङ्गो झोला बोकेर त अगाडि जान सकिँदैन त" भन्दै गर्दाखेरि ती युवकले के भन्छन् भने, "यो झोलालाई त म कसरी बिर्सन सक्छु र, यो त मेरो विगत हो" भन्दै गर्दाखेरि अनि ती वृद्धले उनलाई भन्नुहुन्छ, विगतका सबै कुराहरू बोकेर जिन्दगीमा अगाडि बढ्न सकिँदैन। नयाँ उचाइ पाउनको लागि तपाईँले विगतका जति पनि तिता मिठा दिनहरू हुन्छन्, ती सबै बिर्सिएर आफ्नो ठाउँ खाली भइसके पछाडि मात्रै तपाईँलाई चाहिँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। ती वृद्धको त्यति कुरा सुनिसके पछाडि उसले आफ्नो त्यो गरुङ्गो भारीलाई त्यहीँ बिसाउँछ र हलुका भएर अगाडि बढ्छ। यो नयाँ वर्षमा तपाईँहरूले पनि सबै आफ्ना विगतका तिता मिठा सम्झना, यादहरू, सङ्घर्षहरू, असफलताहरूको झोला बिसाएर नयाँ यात्रा गर्न सक्नुहोस्। 2083को एक दिन ढिलो भए पनि तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।